प्रिय जेनजी मित्रहरू, काया पलट गर्न सफल हुनु भएकोमा हार्दिक शुभकामना। अब यो तपाईहरूले जसरी नेपालको सत्ता काया पलट गर्नमा सफल हुनुभयो, परिवर्तन गर्नमा सफल हुनुभयो र अबको जिम्मेवारी तपाईहरूको, राष्ट्रको जिम्मेवारी तपाईहरूको हातमा आएको छ। यी तपाईहरूको आन्दोलनलाई अनेक बहानामा आक्रमण गर्न खोजिँदैछ अथवा तपाईहरूको त्याग तपस्या बलिदानलाई कुनै पनि पुराना शक्तिहरूले कुनै पनि बहानामा आफ्नो बनाउन खोज्दैछन्, हाइज्याक आक्रमण गर्न खोज्दैछन्। त्यसप्रति सजग रहनुहोला। र अहिलेको परिस्थितिमा हजुरहरूले अहिलेको परिस्थितिमा कस्तो मन्त्री परिषद बनाउने, कस्तो हिसाबले चल्ने, संविधान संशोधन गर्ने नगर्ने, कस्तो संविधान उपयुक्त हुन्छ, ती सबै अब हजुरहरूका काँधमा जिम्मेवारी छन्। यो पुराना शक्तिहरू जो सत्तामा आएर पनि केही गर्न सकेनन्, तिनीहरूलाई सामेल गर्न उपयुक्त छैन मेरो विचारमा। र तपाईहरूको हातमा अहिले शक्ति छ, तपाईहरूले जसो चाह त्यसै गर्नुहुन्छ। यो शक्तिलाई सही सदुपयोग गरेर त्यस्ता मानिसहरूलाई सत्तामा पठाउनुहोस् जसले जनताको लागि काम गर्छ। हस्त, धन्यवाद।